वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ डाक्टर विजय मिश्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
कङ्ग्रेसले रवि लामिछाने सहकारी ठग हुन्, उनको विरुद्धमा संसदीय समिति बन्नुपर्छ या उनलाई छानबिन गर्न संसदीय समिति बन्नुपर्छ, उनमा नैतिक चाहना छ भने गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने आवाज सदनमा गुन्जिन्थ्यो। आज कङ्ग्रेसका उपसभापति धनराज गुरुङ 15 करोड सहकारी ठगेको पैसा हिनामिना गरेको उनी र उनकी श्रीमती संलग्न भएर भन्ने तथ्य समाचारहरू बाहिर आए। सदनमा यो विषयमा पनि छानबिन समिति बन्नुपर्छ भन्ने आवाज पनि उठ्यो, रासोपाले उठायो। यो विषयलाई कसरी हेर्नु भएको छ?
भर्खर तपाईँले हेर्नुभयो भने गगन थापा त्यो पार्टीको महामन्त्री हो नि त, उनले नै निष्पक्ष छानबिन हुनुपर्छ भनेर भनिदिइसके। छानबिन हुँदैन भनेर त छैन नि त, त्यसले गर्दा छानबिन हुनुपर्छ भन्ने गगन थापामा म पनि समर्थन गर्छु यसपालि चाहिँ। फेरि उसले छानबिन गर्नुपर्छ भन्यो नि त, कम्ती एउटा महामन्त्रीले भन्नुपर्ने कुरा त्यो हो, छानबिन गर्नुपर्छ, दोषी छन् भने रविभन्दा बढी कारबाहीमा पर्नुपर्छ। किनभनेदेखि रविको त 2-3 करोडको कुरा छ, उसको त 15 करोडको तपाईँ कुरा गर्दै हुन्छ भनेपछि त कति हो, 3 भनेपछि कति दोबर कारबाही गर्नु पर्छ त? 3 भनेपछि 5 तिया 15, रविभन्दा 5 दोबर बढी कारबाही गर्नुपर्छ कसलाई? अनि बल्ल गगन थापा हुन्छन् होइन, त्यो कुरा एउटा आयो। तर तपाईँले भन्नुभयो नि संसदीय छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समितिले सबै रविको गर्ने भने कहीँ नाउँ लेखेछ रविको छानबिन समिति बनाउँदाखेरि?
तर कङ्ग्रेसले त रविकै नामै किटान गर्नुपर्छ भनिरहेको थियो, पछि सरकार पक्ष र सहमतिमा आउँदाखेरि नाम किटान भएन।
होइन, सुन्नु न, मैले त्यही त हो, त्यही त। अब त्यो उपाध्यक्ष पनि काङ्ग्रेसको त्यहीभित्र पऱ्यो, उसको 15 म्याद बाँकी छ त। अब त्यहाँ भर्खर अस्ति हालेको नै 15 म्याद थपेको होइन त, उसको त
अब यो म्याद थप भएको छ समितिको, त्यो समितिले धनराजको विषयमा छानबिन गर्नुपर्छ।
हो। तपाईँले फेरि अचम्म लाग्छ, छानबिन भएको छैन हुँदै होइन, त्यसको अहिलेको अध्यक्षसँग इन्टरभ्यू लिइसकेको छ, बयान लिइसकेको छ छानबिन समितिले। अब सबै कुरा भनिहिँदैन नि त, तपाईँहरू सोध्नु के जाने, खालि रविको चाहिँ के भयो मात्रै सोध्नुहुन्छ, अरूको सोध्दै सोध्नुहुन्न तपाईँ त्यहाँ गएर। छानबिन समितिको त्यो एउटा को थियो नि, हाम्रा ठुल्ठुला पत्रकारहरू पनि त्यो उसलाई लगेर सूर्य थापालाई इन्टरभ्यू लिँदाखेरि खालि रविकैमा फोकस गरेर कुरा गर्छन्। अब त्यहाँनिर चाहिँ के भने इन्भेस्टिगेटिभ रिपोर्टिङ पत्रकारहरूले कम गरिदिनु भयो। तपाईँले त्यहाँ बुझ्नु पऱ्यो, त्यहाँ अहिले 3 महिना लगाएर तिनीहरूले जुन छानबिन गरेका छन्, थोरै एकजना छ, 1000 मान्छेसँग भेटिसकेका छन् तिनीहरूले। 1000भित्र जुन सहकारीको कुरा उठिरहेछ नि अहिले यहाँनिर धनराज धनराज भन्ने कराइरहनु छ, धनराजको श्रीमतीको नाउँबाट ऋण लिएको हो, याद छ तपाईँलाई? त्यहाँ श्रीमतीको नाउँबाट ऋण लिँदाखेरि
ज्योति गुरुङ
हो, अनि अब श्रीमतीको नाउँबाट ऋण लिँदाखेरि तपाईँले रविको पनि तपाईँले हेर्नुभयो भने रविको विवाहको बेलामा श्रीमती चाहिँ त्यहाँनिर बोर्डको मेम्बर थिइन् एउटा सहकारीको, भरत जङ्गमले भन्नु भएन, अनि 50 लाख चाहिँ विवाहको लागि चाहियो भनेपछि श्रीमती चाहिँ बोर्डको सदस्य भएकोले श्रीमान कसलाई त रविलाई 50 लाख ऋण दिएका थियौँ हामीले, तर त्यो फिर्ता गरिसके भने होइन, त्यसो भनेको थियो नि तपाईँले। मैले भनेको श्रीमान श्रीमतीको कुरा केस आउँदाखेरि रविको पनि यो केस उठेको थियो, तर श्रीमती बोर्डको सदस्य, श्रीमानले ऋण लिए, त्यो पनि यहाँ छैन। यहाँ के छ भने बोर्डको को छ मेम्बर, कोषाध्यक्ष अथवा कुन पदमा को छन् भन्दाखेरि ज्योति गुरुङ छन्। को भन्दाखेरि तत्कालीन श्रीमती कसको, धनराज गुरुङको तत्कालीन श्रीमती, फेरि उनले ऋण लिएका छन् हो। उनले ऋण लिँदाखेरि त्यहाँनिर सिग्नेचर गरेर कसैले गरे, उसले के भन्छ भने त्यहाँ धनराज गुरुङको पनि दस्तखत बाहुली हो।
साँचीमा दस्तखत छ अरे।
अब तर साँचीमा राखेर त हुँदैन, सुन्ने होइन त, सुन तपाईँलाई बताइदिन्छु, कानुनहरूले बुझ्नु पऱ्यो क्या।
कतिपयले चाहिँ डिभोर्स नै नक्कली हो डकुमेन्ट, त्यो कानुन छल्नको लागि गरिएको हो भनिरहेछन्।
सुन्नु होइन, तपाईँ यसो सुन्नुहोस् है, साँची राख्नु र जिम्मेवार दुईटै किसिम हुन्छ। ब्याङ्कहरूमा के हुन्छ भने तपाईँले कसैको कुनै लाल पूजा राख्नुपर्ने हुन्छ नि
साँच्चीकै सम्बन्ध विच्छेद भयो भए कुनै श्रीमान मनमुटाव भएर सम्बन्ध विच्छेद भएको श्रीमतीलाई ऋण निकाल्नलाई साँची जान्छ, बस्छ?
हो, अनि तपाईँले यस त्यही भएर तपाईँ ऋण निकालेको मिति र डिभोर्स भएको मिति त हेर्नु पऱ्यो नि तपाईँ, फेरि बस्छ भन्नु तपाईँले ऋण निकालेको मिति अगाडि भएर पछि डिभोर्स भयो भने अनि डिभोर्स भएकोलाई श्रीमती भनेर श्रीमान भनेर कसरी राख्न सक्छ? राख्छ त। तर तपाईँले डेट हेर्नु पऱ्यो सबभन्दा पहिलेदेखि नि। पत्रकारहरूले अनेक कुरा गर्छन्, ऋण लिएको कहिले, डिभोर्स गरेको कहिले, त्यो मिति नभएसम्म प्याक्क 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 बोलेर त भएन। अर्को कुरा तपाईँलाई बताउँछु, तपाईँलाई मैले अघिको क्वेसनमा एन्सर दिनु बाँकी छ। जस्तै ऋण लिँदाखेरि त्यहाँ साइन गर्नेहरू 2-3 किसिमका हुन्छन्।
एउटा त ऋणी, जसले ऋण लिएको छ त्यसको साइन हुन्छ, अर्को ऋण दिएको हो कि भनेर साँची बस्ने हुन्छ। एउटा चाहिँ यसले ऋण तिर्न सकेन भने मेरोबाट पनि तिर्न जायदाद तिर्न सक्छु भनेर अर्काको जायदाद लगाएर राखेको हुन्छ नि, अनि त्यो साइन गर्ने हुन्छ। धनराज गुरुङले उसले तिर्न सकिन भने, उसले तिरिन भने मेरो धन उसबाट तिर्न म तयार छु भन्ने एङ्गलबाट त्यहाँ साइन गराएको हो भने 15 करोडको ब्याजसहित असुल गर्नु पर्यो। तर उसले ऋण लिएको हो भने साँचीमा मात्रै गराएको हो भने फेरि साँचीले चाहिँ पैसा तिर्नु पर्दैन। फेरि हेर्नुहोस्, त्यसैले पहिले त कागज हेर्नुहोस्। म कागज नहेरिकन म भन्नु, कागज तपाईँले सार्वजनिक गर्नु, पत्रकारको इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्दाखेरि त्यो कागज हेर्नुहोस्, उनले श्रीमानको हैसियतले उसले तिर्न नसक्ने भने म तिर्छु भनेर त्यहाँ साइन गरेको बेहोरा छ कि होइन? आफ्नो धन जमानी राखेर दिनु पऱ्यो नि त। एउटा कुरा त के छ, सहकारीले धन जमानी राखेर दिनुपर्छ। धन जमानी के राखेको छ हेर्नु पऱ्यो। धन जमानी धनराज गुरुङकै सम्पत्ति राखेको भए हेर्नुहोस् है, तपाईँले एउटा कुरा भन्छु, अथवा धन जमानी ज्योति गुरुङको तत्कालीन श्रीमतीको धन जमानी राखेको भए डिभोर्स गरिसकेपछि त्यो धन जमानी अंशबन्डा त हुन्छ नि तिनीहरूको, अंशबन्डा हुँदा धनराज गुरुङकै नाममा रह्यो कि त्यो ज्योति गुरुङको नाममा गयो, त्यो पनि हेर्नुपर्ने हुन्छ। ज्योति गुरुङ किन कहिलेकाहीँ ऋण लिएको कुरा जब डिभोर्स हुन्छ नि, यो ऋण यति भाग लाग्ने भनेको त्यहाँ अदालतले निर्णय गरिदिएको हुन्छ, त्यो कर्जा कसले तिर्ने भनेर। त्यो अब उनीहरूको डिभोर्सको कागज हेर्नुहोस्, अब त्यहाँ सम्पत्ति कति छ, कर्जा कति छ, त्यो कर्जा कसले कुन भागमा लाग्ने, कसले तिर्ने, सबै लेखेको हुन्छ। यदि त्यो कर्जा श्रीमतीले पक्कै पनि देखाउँछ नि डिभोर्स गर्दाखेरि त, त्यो कर्जा नदेखाइकन डिभोर्स भएको छ भने दुवै गल्ती हो। हेर्नुहोस् है, नदेखाइकन डिभोर्स भएको छ भने त्यो कर्जाको बेहोरा नरहिकन दुवैको गल्ती छ। र यदि कर्जाको बेहोरा देखाएर डिभोर्स भएको छ भने चाहिँ फेरि तपाईँले यसलाई के गर्नु पर्यो भनेदेखि यो चाहिँ नक्कली डिभोर्स भन्नु पाउनुहुन्न। हेर्नुहोस्, अब यहाँ कुरा आउँछ। अब त्यो कर्जाको बेहोरा देखाएर, त्यो कर्जा सम्पत्तिको बेहोरा देखाएर डिभोर्स गरेको छ भने त्यो नक्कली डिभोर्स नै हो। साइकोलोजीले त्यही भन्छ नि, तपाईँले थाहा पाउनु नि त। अब त्यो कागज नहेरिकन नक्कल डिभोर्स भने तपाईँले कराउने आधार के त? तपाईँसँग कुनै आधार छ नक्कल डिभोर्स भन्ने? अर्काले भने कान यो कानले सुनेको मात्रै हो।
धनराज गुरुङले विज्ञप्ति पनि निकाले, उनी बोली पनि रहेछन्, मेरो घर बिगार्ने पनि उहाँ नै हो। जो साथीले उजुरी गर्नुभयो, मेरो नाम पोल्नुभयो, उहाँलाई पनि धन्यवाद, म मेरो स्पष्टीकरण दिन पनि पाएँ भन्ने आशयले पनि अभिव्यक्ति दिएका छन्। ज्योति गुरुङले धनराजको जीवनमा अन्धकार छाइदिएकी हुन्, ल्याइदिएकी हुन्।
त्यो त ज्योति गुरुङले पनि भन्ने कुरा आइसकेपछि बल्ल म चाहिँ अन्धभक्त भएर धनराज गुरुङ ठिक भन्ने पक्षमा छैन। हामी जहिले पनि महिलाको पक्षमा लाग्नुपर्छ। हेर्नुहोस् है, महिलाले कुनै पीडा भोगेको हुनुपर्छ। फेरि ज्योति गुरुङ ठिक कि धनराज गुरुङ ठिक भन्दाखेरि ज्योति गुरुङको कल्पनै नगरिकन, मैले चिनेको छैन ज्योति गुरुङलाई, देखेको पनि छैन, उसले बोलेको पनि देखेको छैन, फेस पनि फोटो पनि देखाएको छैन। तर मैले धनराज गुरुङ भन्ने बित्तिकै मेरो मनमा चाहिँ प्रश्न चाहिँ उठ्छ, किनभनेदेखि रातो पासपोर्ट केसमा त्यो कारवाही गर्दा थाहा छैन तपाईँलाई, ऊ छ नि, तपाईँ उसलाई सोध्नुहोस्, हाम्रो जोशीजी हुन्छ नि, गोविन्दराज जोशी,
गोविन्द जोशी, उनले त समात्नै खोजेको मैले पार्टीले नदिएर पार्टीको दबावले गर्दा छोडेँ भनिसके।
हो त्यही त, उनी गृहमन्त्री हुँदा उनले समात्न खोजेको अनि नदिएपछि मैले छोडिदिएको, अनि त्यही रिस मलाई उसले अनुशासन काङ्ग्रेसको अनुशासन समितिमा बस्दाखेरि मलाई उसले फेरेको भन्ने कुरा त गोविन्दराज जोशीले तपाईँलाई भन्नुभएको रहेछ। अब यो कुरा गरेपछि मैले के भने, जब गोविन्दराज जोशीले त्यो कुरा गरिसकेपछि धनराज गुरुङ भन्ने मान्छे नेता चाहिँ हो तर आदर्शवादी नेता चाहिँ होइन भन्ने कुरा मैले मनमा आकलन गरेँ। जस्तै तपाईँले के हुन्छ भने कहिलेकाहीँ के हुन्छ, विश्वप्रकाशलाई म आदर्शवादी नेता ठान्छु। हेर्नुहोस्, कुनै लप्पनसँग छैन नि त, विश्वप्रकाश भन्ने बित्तिकै आदर्शवादी नेता हुन् भन्ने बुझ्छु। प्रकाशमान सिंह भन्ने बित्तिकै कुनै लप्पनसँग छैन, उनीहरूलाई भने आदर्शवादी नेता हुन् भन्ने बुझ्छु म। त्यस्तै तपाईँले हेर्नुभयो भने
तर प्रकाशमानलाई पनि श्रीमतीको विषय छ, बाल मन्दिरको जग्गाको प्रकरण छ, यी प्रकरण त छ नि त विषय त।
त्यो ऊ होइन नि त, तपाईँ उस कसैले दाजुभाइले कता के गर्यो भने सबै लाग्छ। तपाईँ पत्रकारिताको इथिक्स पढ्नुहोस् त, कसैको छोराले केही गर्यो भने उसको बाउसँग जोडेर नलेख्नुहोस् भनेको छ कि छैन? अनि तपाईँ अर्को उसको रिलेसन जोड्नुहोस्, उनीहरूले आफ्नो किसिमले गरेर खाइरहेछन्। त्यसै त हामीले कसैको रिलेसन जोड्नु हुँदैन। डिभोर्स गरेको डेटभन्दा अगाडि कति ऋण लिएको थियो, पछाडि कति ऋण लिए, एकमुष्ट 15 करोड लिएको हो कि पटक पटक गरेर लिएको हो? 15 करोड ऋण के को लागि लिएको हो थाहा छ तपाईँहरूलाई? पत्रकारले खोजेको छ त, 15 करोड ऋण के को लागि लिएको त? त्यो के कुनै फ्याक्ट्री खोल्न लिएको हो? त्यो फ्याक्ट्री छ कि छैन त?
फ्याक्ट्री अहिले कसको नाउँमा छ त? त्यो फ्याक्ट्री धनराज गुरुङको नाउँ भएको भए, त्यो पैसा धनराज गुरुङको खातामा आएको भए अनि तपाईँले धनराज गुरुङले खायो भन्नु मिल्थ्यो। अब तर के हुन्छ, त्यो पैसा अब तपाईँले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्दा के गर्नु पर्यो भनेदेखि त्यो पैसा 15 करोड एक किस्तामा तुरुन्तै गएको हो कि पटक पटक गरेर गएको हो कि त्यो ज्योति गुरुङको खातामा गएको हो भने त्यसबाट फेरि धनराजको नाउँमा गएको गएन, किनभने 5-10 लाख न यताउता गएर क्यास निकालेर दिन्छन्, करोड करोड त दिँदैनन्। अनि त्यो उसको खातामा गएको देखिन्छ भने फेरि धनराज गुरुङको खातामा गएको देखिन्छ भने फेरि धनराज गुरुङलाई यसरी हतकडी लगाएर राखिदिए म पनि खुसी हुन्छु। तर
धनराज गुरुङलाई पनि हतकडी लगाउनु पर्छ भनेपछि
त्यो होइन, त्यो त त्यो हेर्नु पऱ्यो क्या मैले।
दोषी भए।
हो दोषी भयो त अब तपाईँले, म त होइन नि त, फेरि न म वकिल हो। मैले तपाईँलाई के भने हाम्रो एउटा आदर्शको मनले मानवीय भावनाले हेर्दाखेरि
कङ्ग्रेसकै गृहमन्त्री छन् लेखक, उनले के अनुसन्धान गर्न देलान् आफ्नै सभापति उपसभापतिको विषयमा?
अरे बाबा तपाईँ एउटा कुरा भन्नु, संसद सिङ्गो संसदले बनाएको संसदीय समिति छँदैछ जिउँदो, त्यो मरिसकेको छैन। अनि अब गृहमन्त्रीले उसले भनेर तपाईँले भन्ने कुरै आउँदैन। संसदीय समिति छानबिन जिम्मा ल्याएछ। तपाईँ सूर्य थापाको कुरा गर्नुहोस्, त्यसभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे छन् समितिमा, त्यहाँ माओवादीको मान्छे पनि छन्। ती सदस्यहरू माओवादीको र राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले छोड्लान्? तिनीहरूले गएर यो पनि गर्नुपर्छ भने बैठकमा भन्दैनन्। अनि हामी चिच्याएर गृहमन्त्रीतिर फेरि किन लानु छ? यहाँ संसद समिति छ गृहमन्त्रीभन्दा माथि, अब त्यसले गर्नुपर्छ भन्दा भन्दै घरि गृहमन्त्रीनिर लानुहुन्छ, घरि काङ्ग्रेसनिर लानुहुन्छ, त्यो होइन। संसद समितिले छानबिनमा नल्यायो भने, उसको रिपोर्टमा नआयो भने त्यो रिपोर्ट फ्याल्दै हुन्छ। तर रिपोर्टमा ल्याउनको लागि उसले के गर्नु पर्यो भनेदेखि मैले भनेको तिनवटा कुराहरू हेर्नु पर्यो। एउटा, त्यो पैसा 15 करोड निकाल्दा कसको नाममा निकेको छ, त्यसमा साझेदारी भनेर उसले पनि साइन गरेको हो कि साँची मात्रै बसेको, त्यो एउटा हेर्नु पर्यो। साँची मात्रै बसेको भए पनि त्यो पैसा उसको खाताबाट कसको खातामा गयो, धनराज गुरुङको खातामा गयो गएन, अथवा तिनीहरू भिन्न हुँदाखेरि डिभोर्स हुँदाखेरि त्यो सम्पत्ति त्यो 15 करोडको कुरा त्यहाँ उठ्यो कि उठेन, नउठाएको भयो भने फेरि दुइटै गलत हो, फेरि त्यसो पनि फस्छन्। त्यो 15 करोडको उठाएर त्यो चाहिँ उसको भागमा भन्न डिभोर्स गरेर ज्योति गुरुङको भागमा राखिदिएर अरू सम्पत्ति उसले राखेको भए त हुन्छ नि फरक। त्यो ऋण कसले तिर्ने भन्दाखेरि उसले तिर्ने, अरू ठाउँमा उसले तिर्ने भन्ने कुरा त्यो डकुमेन्टहरू भयो भने फेरि धनराज गुरुङ फस्दैनन्। तर त्यसलाई त्यहाँ डिभोर्स गर्दा लुकाइएको छ भने त धनराज गुरुङ फसे, त्यसलाई कसैले रोक्न सक्दैन। तर यति भनेर तपाईँले अब विचार गर्नुहोस्, अहिले नै एककिन धनराज गुरुङ फस्छन् भन्न सकिँदैन, किनभने डकुमेन्ट डिटेलमा बाहिर आएको छैन।
कङ्ग्रेसका उपसभापति धनराज गुरुङ जो अहिले चुनाव हुँदै गर्दा पनि मरिसकेका मान्छेको भोट हालेर जिते भनेर पनि निर्वाचन आयोगमा उजुरीसम्म परेको थियो। कानुन मन्त्री बने, फेल भएका न्यायाधीशहरूलाई पनि न्यायाधीश बनाए, इक्जाम फेल भएकालाई न्यायाधीश बनाए, एकजना मात्रै पास भएको थियो तर सबैलाई न्यायाधीश बनाए, त्यसमा पनि आर्थिक चलखेल हुनसक्छ भन्ने प्रश्न पनि उठिरहेको थियो। अहिले सहकारीको काण्ड,
दुईवटा कुरा तपाईँले केस भन्नु भने त्योभन्दा अगाडि मैले तपाईँलाई भनिसकेँ रातो पासपोर्ट बेचेको कुरा अर्कोले दिएर तपाईँले मरेको मान्छेले भोट हाल्यो भन्दाखेरि निर्वाचन आयोग के हेरेर बसेको थियो? त्यो सबै पार्टीको बुथ एजेन्ट बस्दैन। म त भोट, तपाईँ भोट दिन जानुभएको छैन, भोट दिन म गएको छु नि त। एउटाले मात्रै हेर्छ त्यो कार्ड, उसले हेर्छ, उसले हेर्छ, तिन चारवटा पार्टीको त्यहाँ बसेको हुन्छ भोट जति सबैले हेर्छन्। अनि त्यो हेर्दाखेरि मरेको मान्छेको कार्ड त्यो चारजना तपाईँ कस्ता खालको बुथको एजेन्ट राख्नु भएको थियो जसले त्यो हेरेनन्। अनि त्यहाँ यसो हेरेर मरेको नमरेको त तपाईँले एक महिनादेखि कुन कुन मरे के मरे भोटर लिस्टमा चिन्ह लगाएर जानुपर्छ पर्दैन। आफू चाहिँ हावाको भरमा चुनाव उठ्ने अनि एउटा आफू हार्न आँटेपछि अनि फल्नाले यसो गर भने त्यो चाहिँ हकुना गर्ने के, त्यो चाहिँ के भने झेली दाउ गर्ने हो। तपाईँलाई थाहा छ, यदि छलेर विदेशमा भएको धेरै मान्छेहरूको मतदाता परिचयपत्र ल्याएर नेपालमा भोट हालेछन्, त्यो त्यहाँ मात्रै होइन, एमाले पनि हालेको छ, माओवादीले पनि हालेको छ, मधेस केन्द्र दलले पनि हालेको छ। तपाईँले पत्रकारले रिसर्च गरेर भेट्नुहुन्छ, मरेको मान्छेको नाउँ पनि हालेको छ। त्यो खालि काङ्ग्रेस मात्रै हालेको होइन, फेरि त्यो एमाले पनि हालेछ, माओवादीले पनि हालेछ, त्यहाँ एउटा उजुरी दिएकोले मात्रै हो। तर त्यसलाई क्यान्सल गर्नको लागि नेपालको सिस्टमै खराब छ। मरेको मृत्युदर्ता त लिन्छ नि मान्छेले, मृत्युदर्ता लिइसकेपछि अटोमेटिक त्यो हट्ने सिस्टम बनाउनु पर्दैन। त्यो के म विजय मिश्रले बनाउँछु कि निर्वाचन आयोगले बनाउँछ? निर्वाचन आयोगमा धनराज गुरुङको मान्छे थियो त्यहाँ, त्यो को थियो? एमाले पठाएको मान्छे थिएनन्। अनि एकातिर चाहिँ आफूले पठाएको मान्छे निर्वाचन आयोगको बनाउने, अनि सिस्टममा चाहिँ नराख्ने, मरेको मृत्यु जन के दर्ता प्रमाणपत्र लिने बित्तिकै अटोमेटिक नाउँ डिलिट हुने सिस्टम बनाउन के लाग्छ? खरब खरब पैसा टावर बनाएर खान त मिल्ने, अनि त्यहाँ चाहिँ पैसा लगाएर त्यो चाहिँ सिस्टममा राख्नु मिल्दैन। त्यही भएर त्यसमा चाहिँ म धनराज गुरुङलाई दोष दिन्न। त्यो निर्वाचन आयोगको परम्परागत सिस्टमले गर्दाखेरि ऊ आधुनिक सिस्टममा गएकै छैन, भगवान् भरोसे छ। त्यसै भएकोले यो यस्तो घटना भयो। त्यहाँ उजुरी हाले त्यो भयो, अरू ठाउँमा उजुरी हालेन चुपचाप बसे, तर देशभरि त्यो भएको छ भन्ने कुरो तपाईँलाई एउटा भने। अर्को तपाईँले भन्नुभयो कि उनले चाहिँ त्यो धनराज गुरुङले न्यायाधीश नियुक्त गरे, वकिल न्यायाधीशलाई लोकसेवा जाँच हुन्छ नि होइन? एउटा के हुन्छ लोकसेवा जाँच हुन्छ, एउटा के हुन्छ मनोनित गर्ने सिस्टम पनि हुन्छ, दुईवटा सिस्टम छ नि त। अब तपाईँले लोकसेवा पास गरेर जानेहरूले नियुक्ति पाए, पास गर्ने कसैलाई फेल गरेछ? छैन नि। नेपाल
तर फेल भएकालाई पनि त्यो जुन नियुक्ति गर्ने सिस्टम छ त्यो अनुसार चाहिँ गरे भनेछन्।
सुन्नु त होइन, तपाईँले त्यही त तपाईँले फेल भएको रेकर्ड, त्यो फेल भएको रेकर्ड त्यहाँ हुन्छ होइन, तपाईँले लोकसेवाको हुन्छ, तर यतातिर सिफारिस गर्ने फेरि अर्को विङ्स हुन्छ नि त। के अरे तपाईँले के अरे जाँच,
फेल भएका नै सिफारिसमा परे।
त्यही त तपाईँ 10 वर्ष काम के अरे वकिल भएपछि, 15 वर्ष वकिल भएपछि अनि तिनीहरूले पाउने नियमहरू जुन छ नि त, अनि त्यसको सिफारिस गर्ने, सिफारिस कसले गर्छ त भन्दाखेरि कोटा सिस्टममा छ हेर्नु त्यहाँ एमालेको वकिलहरूको सङ्गठन, काङ्ग्रेसका वकिलहरूको सङ्गठन, माओवादीका वकिलहरूको सङ्गठन, मधेस केन्द्रित दलका वकिलहरूको सङ्गठन, यिनीहरूले आफ्नो आफ्नो भागमा चाहिँ सिफारिस गर्छन्। जाँच दिएर पास हुनुभयो भने हुनुभयो, फेल भयो भने हामी यता जिप गरौँ न उता दिनुहोस् न, अर्कोलाई भाग हुन्छ भनेर उनीहरू राखे। जहाँ चाहिँ पास नभएपछि उनीहरूले सिनियरिटीको आधारमा यसलाई त जसरी पनि लानु पऱ्यो भनेर उनीहरूले लगिदिए भनेपछि त्यो मन्त्रीको दोषै होइन त। नेपालको सिस्टम हो, फेल भएकोलाई लान पाइँदैन भने कहाँ कानुन बनाएको छ? फेल भएकोलाई मनोनित गर्नु पाइँदैन कुनै कानुन छ तपाईँसँग? छ? दफा भन्नुहोस् त कुनै लु, अनि तपाईँ गफ गरिदिनुहुन्छ। कानुन चाहिँ नबनाएको छ अनि तपाईँको मनले पत्रकारले कानुन बनाएर हुन्छ? पहिले कानुन बनाउनु लाउनु पऱ्यो कि फेल भएकोलाई चाहिँ सिफारिस गर्नु पर्छ। जस्तै कानुन छ, एकपटक सांसदमा फेल भइसकेको मान्छेलाई, प्रत्यक्ष लडेको मान्छेलाई 5 वर्षमा कुनै ठाउँ मनोनित गर्नु पाइँदैन भनेको छ नि त, त्यो कानुन छ कानुन। अनि त्यही भएर मनोनित भएनन् मान्छेहरू, तर चुनाव लड्न पाउँछन् फेरि। अब बुझ्नुभयो यो कुरा, कानुन छ। त्यसैले तपाईँले भनेको कुरा कानुनमा भएको भए धनराज गुरुङले गल्ती गरे है भन्न म सुहाउँथ्यो, तर कानुन नै छैन अनि पत्रकारले कानुन बनाइदिएर हुन्छ? अनि पत्रकारको कानुनको भरमा कुदेर हामीले बोल्न थाल्दा हामी बर्बाद हुन्छ।
तर नैतिकताको कुरा पनि आउला। आज त उपसभामुखको विषयमा पनि नैतिकताको प्रश्न उठिरहेछ। यसरी नैतिकताको प्रश्न उठाउने हो भने अहिले भएका मन्त्री प्रधानमन्त्रीका विषयमा प्रश्न उठिरहेछन्। प्रश्न उठेकै भरमा राजीनामा दिने हो भने प्रधानमन्त्रीबाट सुरुवात गर्नुपर्छ भनेर रासोपा माओवादीका नेताहरूले भनिरहेछन्। विभिन्न मन्त्रीहरू त विभिन्न काण्ड, भुटानी शरणार्थी काण्ड, बाँसबारी जग्गा काण्ड, स्काउट लगायतकामा फसेछन्, प्रश्न उठिरहेछ, राजीनामा दिनुपर्छ भनिरहेछन्।
सुन्नु, तपाईँले सुन्नुहोस्, मैले तपाईँलाई के भन्छ, सुन्नुहोस्, सुन्नु न, बाटो कसले देखाउनु त? म असल छु भनेर पहिले बाटो देखाउनु पऱ्यो नि त। आफूले राजीनामा दियो भने के तपाईँले हेर्नुभयो भने त्यो 70 करोडवाला के अरे गोकुल प्रसाद राजीनामा दिएर,
गोकुल बास्कोटा, मैले त राजीनामा दिएको, तपाईँले पनि त्यही गर्नुहोस् भने।
त्यही त राजीनामा दिएर उसले बाटो देखाएका थिए। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले राजीनामा दिएर बाटो देखाउनु त? पच्चैटै गर्नुपर्ने। रविको पनि पहिले राजीनामा दिएर बाटो देखाएको हुन्थ्यो नि, मेरो दुईतिर मुद्दा पऱ्यो म राजीनामा दिएको हुन्थ्यो नि त, दिएनन् उसले, टाँसेको टाँसे गरे। त्यही पनि सबै बहुमत गइसक्यो, अल्पमतमा परिसक्यो प्रचण्ड सरकार, सबै छोडेर गइसके, ऊ चाहिँ अन्तिमसम्म बसिरहेको छ टाँसेर। त्यत्रो र्याल चुहाउने उसले चाहिँ नैतिकता देखाउँछ देखाउँदैन। यिनीहरू त के भने लुट्न आएका हुन् क्या तिनीहरू। तपाईँले हेर्नुभयो भने उपसभामुख महिला हुन्, म रेस्पेक्ट गर्छु, विश्वको एउटा पुरस्कार पाएँ, एउटा पुरस्कार पाएँ भन्दैमा अनि जे पनि गर्न पाइन्छ त्यसमा। सुन्नु एउटा तपाईँलाई मलाई सुन्नु एउटा, त्यही त मैले भने एउटा
एकजना जनजाति महिला सरकारमा भएको या उपसभामुख भएको यिनीहरूले देख्नै सकेनन् सत्ताले भनेर माओवादीका सांसदले बोलिरहेछन्।
गलत कुरा, सुन्नु गलत कुरा। हामीले उनलाई उनी उपसभामुख भएको धेरै धेरै राम्रो कुरा गरेका थियौँ, तर उनको चिठी जुन अमेरिकन एम्बेसीलाई देखा दिन्छु भनेर डुप्लिकेट बनाए, जुन झन् अमेरिकन एम्बेसीमा दर्ता भएको छैन भनेपछि हेर मान्छेलाई देखाएर पैसा लुट्नको लागि बनाएको रहेछ नि त, नक्कली सर्टिफिकेट बनाए जस्तो, नक्कली चिठी बनाएर अमेरिकन एम्बेसीमा नपठाइकन सोझा सादा मान्छे तिमीलाई चिठी
उपसभामुखले त भनिसकिन् मलाई यो विषय थाहा थिएन, यस्तो हुन्छ भन्ने थाहा थिएन भने।
त्यो त थाहा छैन भनेको त रविले पनि थाहा छैन भन्नु न त्यति कुरामा। त्यो त उनीहरूलाई थाहा छैन भनेर जितिन्छ। तिनीहरूको वकिलले तिनीहरूलाई सिकाएको छ मूलमात्र, केही कुरामा विवाद भयो भने तपाईँहरूले थाहा छैन भन्ने भने केन्द्रीय कमिटी बैठकमै गएर सिकाएको छ क्या। त्यो जो वकिल छ नि सल्लाहकार, त्यो वकिलले भन्यो होला हेर्नुहोस् है फसिन्छ, फेरि हामीले थाहा पाउँदैन, मिलाउन सक्दैन, सोझ भएर ल्याटुट भन्नु होला, जे भने पनि थाहा छैन भन्ने होला पहिले चाहिँ, पछि हामी बरु मिलाउला भनेका छन्। त्यही थाहा छैन भन्ने रविले सुरु गरे, त्यही थेगो तिनीहरूले जसले पनि प्रयोग गर्ने हो। उपसभापति एउटा कुरा थाहा छ, मुकुल ढकालले जब भने नि यो चिठी यसरी गएको थियो, त्यो चिठी एउटा गाउँपालिकाको स्तरीय नेताले मलाई वाट्सएप गरेर पठाइदिएपछि अनि मैले थाहा पाएको भन्छ नि उसले त, हेर्नु त कति मजाले गाउँपालिका स्तरको मान्छेले वाट्सएप गरेर पठाएपछि चिठी हेरिसकेपछि यो किन गरेको भनेर मैले त्यहाँ प्रतिवाद गरेँ, अनि मलाई फल्नाले ल्याएर साइन गराएको थियो भनेर उपसभामुखले भनिन् अरे। मैले त हेरिनँ, उसले फल्नाले ल्याएर साइन गरायो, हाम्रै पार्टीको मान्छे हुन्, उसले साइन गराइसकेपछि केही प्रक्रिया होला भन्ने भयो। गरेर यिनीहरूले यसरी पैसा लिन्छन् भनेर त मलाई थाहा छैन, मलाई भनेको छैन। हो, उनको पदको दुरुपयोग गरेर कसैले साइन गराइहिँड्छ भनेदेखि उपसभामुख साइन गरी हिँड्ने, साइन त गराएको रहेछ नि त आखिर पार्टीभित्र कुरा गर्दा। त्यसले गर्दाखेरि जब त्यो भित्र कुरा कानुनले कानुनी लडाइँमा जेसैको मतलब छैन, तर हामी जस्तो एकाडेमिक मान्छे भन्दा के हुन्छ भने तिमीले साइन गरेको हौ भने त्यो कुरा तिमीले पार्टीभित्र स्वीकार गरिसकेको छौ, तिमीलाई कसैले त्यहाँ अप्ठ्यारोमा पार्यो, साँच्चीकै त्यो पुरस्कार जुन पाएको छ नि त्यो पुरस्कारको इज्जत बचाउँछ भने उपसभामुख पदबाट राजीनामा दिए हुन्छ। पुरस्कारको इज्जत बचाउन है, फेरि अन्तर्राष्ट्रिय पुरस्कार पाउनु भएको छ, त्यो पुरस्कारको इज्जत बचाउनलाई मलाई पार्टीका केही युवाहरूले अथवा केही दलालहरूले, पार्टीभित्रका दलालहरूले मेरो साइनको दुरुपयोग गरेर मलाई बदनाम गरे, त्यसले गर्दाखेरि आजदेखि यस्तो नगर्न भनेर चेतावनी पार्टीको कार्यकर्ताहरूलाई चेतावनी दिँदै त्यो जसले तपाईँलाई साइन गर्न लगायो त्यसलाई पार्टीबाट निकाल भनेर माग गर्दै तपाईँले पनि उपसभामुखबाट राजीनामा दिनुभयो भने अनि भोलि पर्सि हामी तपाईँको प्रचारमा जान्छौँ, म पनि जान्छु, किनभने तपाईँ ल यो मान्छे ठिक रहेछ भनेर जान्छु। तर त्यो गर्नु भएन र मलाई थाहा छैन, मलाई थाहा छैन भनेर गीत गाउन थाल्नुभयो भने चाहिँ रवि सँगसँगै तपाईँको पनि पच्चैट हुन्छ। हेर्नुहोस्,
प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसाई, बालेन जस्ता मान्छेलाई प्रचण्डले उचालिरहेछन् भनेर सरकारमा सहभागी दलहरूको बीच छलफलमा ब्रिफिङ गरे। सम्भावना देख्नुहुन्छ प्रचण्डले चाहिँ बालेन, दुर्गा प्रसाईलाई उचालिरहेछन्?
यसो हो, प्रचण्ड र बालेन के छ तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईको आफ्नो पावर हो। तपाईँ दुईजना बसेर माथि भात खाएकै हो गएर प्रचण्ड तपाईँ, अब तपाईँले उसले उचालो उसले उचालो भने कसले पत्याउँछ? पत्याउँदै पत्याउँदैन तपाईँलाई त। त्यही भएर तपाईँ दुर्गा प्रसाईलाई कसैले उचालेको? दुर्गा प्रसाईले एउटा तपाईँले धेरै हेला गर्नुभयो, मैले दुर्गा प्रसाई गणतन्त्र हुन्जेल तपाईँले त सुखी दिँदैन यिनीहरूले, अदालतबाट पाउनुभयो तर नेताको पछि लागेर चाहिँ पाउनुहुन्न भन्ने कुरा गरेको थियो एकपल्ट। नभने अदालतलाई सम्मान गर्यो, अदालतले उहाँलाई दियो, उहाँले एउटा बिजनेस चल्ने भयो, नत्र ठुलो घाटामा परिसक्नुभएको थियो। यो नेताहरूबाट अति भयो, मलाई त अति गरे, झन् सर्वसाधारणलाई के गरे भनेर एक खोजे अर्को खोजे हेर्दा त बर्मलुट गरेको रहेछ आर्थिक त नागरिकहरूलाई घर लिलामी गरेर के गरेर के गरेर भनेपछि उनी त्यो उनीहरूको मसिया भएर निक्ल्यो। जो आर्थिक रूपमा विपन्न भएर ब्याङ्कबाट सहकारीबाट लघुवित्तबाट पीडित भएका छन् तिनीहरूको मसिया, तिनीहरूको देउता भएर दुर्गा प्रसाई अगाडि बढेको मान्छेलाई घरि उसले उचालो घरि उसले उचालो भन्नु गलत हो। दुर्गा प्रसाई आफै एउटा ब्रान्ड बनेर आइसके, त्यो ब्रान्डलाई बरु युवाहरूले पत्याउँछन्, केपी बाला पत्याउन छोडिसके। त्यसरी केपी बालाको यो भनाइलाई मैले चुटकिलामै यो चुटकिला हो अथवा यो आक्रोश हो,
ए केपी ओलीको बोलीलाई अहिले जनताले विश्वास मान्दैनन्,
के
प्रधानमन्त्री छन् उनी त।
प्रधानमन्त्री पदैलाई अहिले मान्छेले विश्वास गर्न छोडिसके, झन् त्यो पनि त्यसमा बसेको को केपी ओली पत्याउँछन् मान्छेले। किन केपी ओलीले पहिले पहिले सत्य बोलेर ठ्याक्क गरेको हुन्थ्यो नि त, छैन धेरै कुरामा झुट बोलिरहेको छन् भन्छन् मान्छेहरूले। अनि त्यसो भएपछि म पनि सुन्छु नि त केपी ओलीको कुराहरू त, कहिलेकाहीँ एकदम आनन्द आउँछ, राम्रो कुरा बोलिरहेको छ, तर व्यवहारमा फेरि लागू गर्दैनन् फेरि हेर्नुहोस्। अनि व्यवहारमा फेरि गफै दिएका रहेछन्, चुटकिला मास्टर भन्थे हो रहेछन् भन्ने लाग्छ। अनि त्यसले गर्दा धेरै अब बुढा मान्छे छन्, प्रधानमन्त्री पदको गरिमा राख्न हामीले सम्मानित भाषा प्रयोग गर्नुपर्छ। सङ्घर्ष गर्दैछन्, केही गरौँ भन्ने लागिरहेछ उनीहरूलाई, तर त्यसरी आक्षेप लगाएर बोल्नु चाहिँ यसमा म प्रचण्डको विरोधी हुँ, प्रचण्डको नीतिको म विरोधी छु, तर यस मामलामा चाहिँ केपी ओलीले प्रचण्डलाई दोष दिन पाइँदैन, किनभनेदेखि प्रचण्डले त्यो गरेका होइन, उनीहरू आफै स्वतःस्फूर्त। बालेनसँग प्रचण्ड, जुन प्रचण्डले बालेनलाई थुन्नुपर्छ भनेर शेरबहादुर देउवालाई भन्दाखेरि लोकतन्त्र बोल्न पाउँछ किन थुन्ने भनेपछि नथुनेको, त्यो प्रचण्डले बालेनको पक्षमा बोल्लान्? असम्भव। त्यसै भएर तपाईँले के भन्छ भने यो सबै गर्न मतलब किन तपाईँ टार्गेट उता गर्न खोजिरहनु भएको छ, आफू भिड्न सक्नु भएन बालेनसँग, बालेनले उत्तानो पारिदियो, अनिखेर बालेनले एक्लै कहाँ उत्तानो पारिदिइहाल्यो नि त, नि 1 लाख घटेन फलर 70 बनाइदियो।
ए बालेनले उत्तानो पारिदिए ओलीलाई 70 बनाइदिए।
अनि त्यो उत्तानो पारिदिएको त कुस्ती खेलेको भए त देवा भन्ने जुन छ नि कुस्तीमा, देवाले जसलाई पनि जित्छ नि अहिले त, हो त्यो देवा को भएको छन् भन्दाखेरि त बालेन भएको छ। इन्डियाभरि जितिदिन्छ उसले भनेर यहाँनिर सबै नेतालाई कुस्तीमा बालेनले जितिरहेछन्। बालेन चाहिँ नेपालको देवा भयो भन्ने पनि भयो तपाईँले। त्यसले गर्दाखेरि यो कुरा केपी ओलीले चाहिँ कोमा तपाईँले पत्याउनु भयो, यसलाई त प्रश्न नै नबनाउनु पर्ने भएको छ, किनभनेदेखि त्यो त तिमी जी भन्छ सुनेर साध्य छ। अब त्यो केपी ओलीले भनेको कुरा सुनेर साध्य छ। हामी त के सोच्दैछौँ भने संसदीय व्यवस्था नै अभाव सिद्ध भयो, कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिको चुनाव मध्ये कुनै एउटामा, त्यो पनि जनताको मत लिएर जानुपर्छ। म मात्र विजय मिश्रले भन्ने पनि हुँदैन।
आज सदनमा नि यो कुरा उठाएको छ, माओवादीको सांसदहरूले संविधानै संशोधन गर्ने भए तपाईँहरू ठुला दललाई त्यति धेरै हामी लोकप्रिय छौँ जस्तो माने दुई दलको सिस्टममै लान परेन, कार्यकारीमा लैजाउँ, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष जनताबाट निर्वाचित या राष्ट्रपति, प्रधानमन्त्री या राष्ट्रपति भने पूर्व शिक्षा मन्त्री
प्रधानमन्त्री भनेको राष्ट्रपति भने कसले भने त्यो चाहिँ हो? ती पूर्व शिक्षा मन्त्रीको माओवादी पार्टीभित्र कति हैसियत छ त त्यो कुरा आयो।
पौडेल,
उनको हैसियत छ, पहिले उनीहरूले केन्द्रीय कमिटी पास गरेर ल्याउनु न।
हाम्रो त घोषणापत्रमै छ भने उनले हामी स्वीकार गर्छौँ, ल तपाईँहरूले ल्याउनुहोस् प्रस्ताव।
मेरो सुन्नुहोस्, होइन घोषणा सुन्नु, यो कुरा छैन। सुन, घोषणापत्रमा चाहिँ कार्यकारी राष्ट्रपति मात्रै छ। कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपतिमा जन्म सङ्ग्रह गरा भनेर केन्द्रीय कमिटीबाट पारित गरेर मूल मुद्दाको रूपमा अगाडि लिएर हिँड्नु भन्नुहोस्, म पनि सँग लाग्छु माओवादी।
कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको विषयमा प्रस्ताव काङ्ग्रेस एमाले ल्याओ, सरकारले दुई तिहाई पुर्याइदिन संविधान संशोधन गर्न हामी तयार छौँ भनिदिइसके।
हो त्यही त, दुईवटा मध्ये कुन चाहिँ भन्ने कुरा त तपाईँले दुईवटा मध्ये कुनमा गर्ने त? फेरि दुईवटामा दुइटै अप्सनलाई मान्छु भन्नु पऱ्यो।
दुईटामा जुन भए पनि मान्छु भन्नुभयो।
हो त्यसो भए उहाँले भन्ने मात्रै भएन के, उहाँले त तुक्का भन्नुभयो।
त्यो त माओवादीको लाइन होला, आधिकारिक लाइन, प्रचण्डले उनी मार्फत त्यो तुरुप फाल्या होला।
होइन, छैन छैन, त्यो तपाईँ नाउँ भन्ने बित्तिकै त मैले थाहा पाइसकेँ क्या। तिनको बोलीमा प्रचण्डले आज उहाँ तराईतिर घुम्दैछ नि, हिजो उता घुमेको थिएँ, प्रचण्डलाई भन्न लगाउनु पऱ्यो। प्रचण्डले भनेर मात्रै भएन, पारित गराउनु पऱ्यो के।
अब भनेपछि यो देशको निकास भनेको कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति नै हो।
प्रचण्डले सुन्न, प्रचण्डले के पनि भनेको थाहा त, एकपल्ट पश्चिमतिर गएर तरवार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड विदेशीले गराएको रहेछन्, त्यस्तै शिकार म पनि हुन सक्छु भने एकपल्ट भाषण गरेको। तर यो दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड विदेशीले गराएको भने केन्द्रीय कमिटी पारित गर्न सक्छन्? त्यो कुरा आउँछ, बोल्ने र उसमा फरक हुन्छ। उनले केन्द्रीय कमिटी यो पारित गरून् न, तर गफ दिएर त भएन नि त।
रवि आज पोखरा गए एउटा प्रोग्राममा, आफ्नै पार्टीको कार्यक्रममा प्रशिक्षण दिन प्रदेश स्तरीय, बाहिर चाहिँ सहकारी पीडितहरू नाराबाजी गरे। उनले गलत मान्छेलाई टार्गेट गर्दै हुनुहुन्छ तपाईँहरू भने सम्बोधनको क्रममा गलत मान्छेलाई टार्गेट गर्दैछन् जनताहरूले, पीडितहरूले।
2-4 करोड मात्रै खाएको मान्छेलाई टार्गेट गर्नु गलतै हो नि त। उसको नजरमा 2-4 करोड केही होइन भन्ने सोच भएको मान्छे अब हान्ने भन्छ नि कहिले कहिले, म अरब हानिदिन्छु भन्छ नि त। अब अरब अरब हानेका सहकारीका प्रमुखहरूको कुरा हेर्दाखेरि त त्यो बिचरा 2 करोड 4 करोड पनि छैन, 3 करोड 3.5 कति छ। अनि त्यो त गलत मान्छे भयो नि त। मेन मान्छे त अरब अरब खानेहरू छन् नि त, त्यो त उसलाई थाहा छ रविलाई। त्यही भएर उसले अरूभन्दा मैले कम खाएको हुँ, मलाई चाहिँ नगर न, तिनीहरूलाई गर न भन्न खोजेको होला यस मामलासम्म। तर ठिक हो, तर अरूले खाएर राजनीति गरेका छैनन्। तपाईँ चाहिँ खाएर पनि सिंहदरबारभित्र छिरेर म गरेर गृहमन्त्री बन्नुहुन्छ, त्यो चाहिँ पचेन क्या, हजमला खाएर पनि पच्दैन क्या त्यो चाहिँ। अनि तपाईँ गफ पच्छ, तपाईँ त्यसरी खाएर जनताको पैसा लुटेर खाएर खानेहरूसँग कुममा कुम मिलाएर हिँडेर
तर रविलाई पनि आशा भरोसाको रूपमा हेरिरहेछन् नि केही युवाहरूले त, त्यस्तो मान्नुहुन्न तपाईँले?
होइन, त्यो उसको असलियत थाहा नपाउँदा मात्रै हो। असलियत थाहा पाइसके त्यही तिनीहरूले नै घृणा गर्छन्। जसरी मैले पनि
अहिलेसम्म थाहा पाएनन् जनताले।
सुन्नु, मैले पनि सुरुमा थाहा पाएको छैन तपाईँसँग पहिले कुरा एक वर्ष अगाडि कुरा गर्दाखेरि रविको धेरै प्रशंसा गरेँ होला, तर जब रविको कर्तुतहरू थाहा पाउन थालेँ, जब शालिग्राम पुडासैनीको त्यो मर्ने बेलाको भिडियो हेरेँ, जब भोटको रेन्ज हेरेमा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको, जब त्यो महिलाले दिएको इन्टरभ्यूको भाइरल भयो त्यो के अरे जस चाहिँ कर्मचारी जुनले चाहिँ मैले रवि लामिछानेको भनेको नाउँमा पैसा हाल्न त गएँ, तर कुनै रवि लामिछाने होला भन्ने मलाई मतलब भएको थिएन। तर जब पछि मिडियामा आउनु थाल्यो फोटो, ए यति ठुलो मान्छेको नाउँमा पो म हाल्न गएको रहेछु भनेर तरङ्गमा भन्थ्यो, उसले रियालिटी बताइरहेछ क्या। त्यति भनेपछि हेर्नुहोस् त मान्छेहरूलाई बेकुफ बनाएर फसाएको, ऊ जेलमा छन्, हेर्नुहोस् है, जसले पैसा हालिदियो ऊ जेलमा छन्, ऊ चाहिँ म रवि, त्यो रवि लामिछाने भने मान्छे मान्छे नै होइन भनेर बाहिर छ। म विजय मिश्र भन्ने मान्छे नेपालमा 10-15 जना होला, तपाईँले हेर्नु पनि पाउनुहुन्छ। तर रवि लामिछाने मान्छे भन्ने मान्छे नेपालमा एउटाभन्दा बाहेक छँदै छैन,
ए रवि लामिछाने नाम भएको मान्छे नेपालमा एकजनाभन्दा अर्को छँदै छैन।
छँदै छैन, ल एउटा पनि छैन। अनि त्यति हुँदा पनि अब तिनवटा उहाँको त्यो चाहिँ पोखराको को मलाई थाहा छैन, बुटवलको को थाहा छैन भनेर गफ दिन्छन्,
भनेपछि पोखरा बुटवलमा रवि लामिछाने नाम भएको मान्छे होइन।
छैन नि। त्यो बाहेक ऊ यो रवि त्यही उही हो भन्ने कुरा हुँदा हुँदै त्यहाँ दुइटा को रवि थियो म होइन, त्यो रवि म होइन भनेर भनिसकेपछि त्यति भन्दा पनि नटवरलालले त भन्नु ठिकै हुन्छ, नटवरलाल पेसैमा बस्नुपर्छ क्या। अनि त्यति भन्ने अनि आएर फेरि गृहमन्त्री हुने, सांसद हुने, उप प्रधानमन्त्री हुने, त्यो चाहिँ पचेन क्या, हजमोला खाँदा पनि पच्दैन त्यो। त्यही भएर तपाईँको यति विरोध गरेको, तर हामी जीविरहेको किन विरोध गर्दैन? त्यो पेसै त्यही थियो। चोर चोरै हुन्छ नि त नेपाल, एउटा पाँचवटामा एक बराबर छैन नि त होइन। चोर चोरै क्यारेक्टरमा हुन्छन्, डाका डकैतीको क्यारेक्टरमा हुन्छन्, तिनीहरूको पछि लाएर कति साध्य, मूर्खको मूर्खै हुन्छ। तर आफू डकैती पनि गर्ने अनि डकैती गरेको कुरालाई जनतालाई बेकुफ बनाएर आफू चाहिँ मन्त्री प्रधानमन्त्री हुने सोचमा जानुहुन्छ नि, त्यसको चाहिँ हामी चाहिँ खबरदार, यस्ता मान्छेलाई नलानुस् भन्नेलाई हामीले बोल्ने हो क्या। उसले त्यत्तिकै त्यति खाएर त्यत्तिकै बसिरहेको भए, टिना हिरो भनेर बसिरहेको भए हामी त्यति उसको विरोधमा बोल्दैन थियौँ। ख्वाब के छ, 84मा प्रधानमन्त्री भन्छन्, यस्ता लुटेरा मान्छेलाई, लुटेको पैसालाई के भन्छन्, गलत मान्छेलाई तपाईँले झन्डा देखाउनु भयो भन्छन्, अनि उसले पैसा कहाँबाट पाउने त? राष्ट्रिय स्वतन्त्र पार्टीले
रवि लामिछानेलाई कालो झन्डा देखाउनुपर्छ। अहिले एमाले, कङ्ग्रेस, माओवादीका नेताहरू छन्।
होइन सबै नेता, कोही पनि नेता जसलाई पनि देखाउनुहोस्, मैले एमाले नदेखाउनुहोस्, काङ्ग्रेस नदेखाउनु भनेको छ त। जसले जसले कुबुद्धि गरेका छन् नि ती सबैलाई देखाउनुपर्छ। ठग कम्पनीहरू जुन खोलेका छन् नि यहाँ, ठग कम्पनीहरू भने मतलब जनतालाई ढाँटेर
यी पार्टीहरू भनेका ठग कम्पनी जस्तै भए।
हो नि त, कम्पनी रजिस्टर कार्यालय दर्ता गर्नुपर्छ भन्ने भने होइन, त्यस्तै व्यवहार रहेछ, पैसा कमाउनु गएका छन्।
ए निर्वाचन आयोगमा होइन कि कम्पनी रजिस्ट्रार कार्यालयमा एमाले, कङ्ग्रेस, माओवादी, रासोपा
सबै पार्टी नि, प्रायः सबै पार्टी
जस्ता पार्टीहरू दर्ता गर्नु पर्यो। अब
जसले पैसा कमाएको देखिएको छ, जसले कमिसन खाएको देखिएको छ नि त, त्यसै गर्नुपर्ने। अब तपाईँले हेर्नुभयो भने तर त्यही पनि के छ भनेदेखि राजनीतिक पार्टीहरूले अलिकति सिद्धान्त परिवर्तन गरेर, अलिकति केही नयाँ कुराहरू गरेर जनतालाई केही नयाँ, आज के भने गगन थापाले, अब काङ्ग्रेसले कम्तीमा एक वर्षमा 1.5 लाख 2 लाख युवाहरूलाई रोजगार दिने खालको रणनीति ल्याएर अगाडि बढ्यो भने अनि पत्याउँछन्। 7 सालमा काङ्ग्रेस नेतृत्व गरेर पत्याए मान्छेले, त्यो भएर आन्दोलन लागे। 46 सालमा काङ्ग्रेस नेतृत्व गरेर वामपन्थी पनि पछि लागे, सफल भयो। 62 63 पनि 12 बुँदेमा नेतृत्व कसले गर्यो त भन्दाखेरि गिर्जा बाबुले गरे, त्यो पनि पत्याए गए। संविधान ल्याउने बेला पनि बर्बाद भइसकेको थियो, हतपत सुशील कोइराला आएर संविधान जारी गरे, त्यो पनि काङ्ग्रेसकै नेतृत्वमा, त्यो पनि पत्याइरहेका छन्। अब तपाईँलाई पत्याउने किन त भन्दाखेरि तपाईँले के गर्नु भने यी सबै राजनीतिक परिवर्तन तपाईँलाई पत्याए पत्याए पत्याए, आर्थिक परिवर्तन खै बिपीको प्रजातान्त्रिक समाजवादलाई ल्याएर तपाईँले कम्तीमा रोजगार 1.5 लाख मान्छेलाई एक वर्षमा दिने गरी तपाईँले कुनै प्याकेज ल्याउन सक्नुभयो भने ए काङ्ग्रेसले केही पत्याउला, मान्छेले पत्याउँछन् हेऱ्यो भने गयो भन्ने खालको आशय आजै गगन थापाले बोलिरहेको छन्। यो चाहिँ सही कुरा
ए गगन थापाले अब नेपालमा युवाहरूलाई रोजगार दिन नसके, कङ्ग्रेसले सिर्जना गर्न नसके,
गर्नु नगऱ्यो भने त नेतृत्व काङ्ग्रेस नेतृत्व पनि भएन भन्दैछ। किन पहिले पहिले जति मैले अघि भने नि इतिहास सबै ठाउँमा नेतृत्व गर्दै काङ्ग्रेस विश्वास गर्दै गयो, यसपालि पनि अब त्यो मामलामा
अब हामी हाम्रो बिचमा जनता छैनन् है, हामीलाई विश्वास गर्ने पक्षमा जनता छैनन् भन्ने गगनलाई लागिसकेको छ होइन।
हो लागिसक्यो, त्यो लागिसक्यो। त्यही भएर तपाईँले हेर्नुभयो भने अब गगनबाट पनि के
जनताहरूले त नेताहरूलाई लखेट्न पनि थाले, विभिन्न ठाउँमा धुलीखेल लगायतका विभिन्न ठाउँमा कार्यक्रममा जाँदा अन्य नेताहरूलाई लखेटिरहेछन्।
त्यही त मैले भने गगन थापा सुन्न, गगन थापाले सुन्न, गगन थापाले चुनावमा ह्याट्रिक गरे होला, चुनाव जित्यो होला होइन, तर ह्याट्रिक 15-15 वर्ष सांसद हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्रको कतिजना रोजगार लगायो त? त्यो त्यो लिस्ट सार्वजनिक गरौँ न, कतिलाई उद्यमी बनायो त? कुरिला खेती त आफू जोते भन्छन्, बाख्राको कहानी त्यस्तै छ होइन,
बाख्रा त घाटा लायो काटै खाएँ भन्छन्।
मासु पसलहरू खोलेका थिए कता गयो भन्छन्। भनेपछि बिपीको प्रजातान्त्रिक समाजवादमा जुन मान्छेलाई उद्यमी बनाउने कुरा छ, महामन्त्री आफै असफल भएका छन् के भने अरूलाई किन उसले फेरि किन असफल भयो भने भनेको छन् बिचरा, लुकाएको छैन कुरा। कुरिलो खेती लगाएँ लगाएँ छिप्पिसक्यो, मार्केटै भेटेन, बेच्ने ठाउँै भेटिएन। अनि बेच्न त्यो त्यहाँबाट निकालेर लगेर बेच्ने ठाउँमा पुऱ्याउँदा जति मूल्य पाएन नि त्यो त धन घाटा हुने भयो। बरु त्यहीँ जोत दिए ठिक हुन्छ भनेर कुन चाहिँले उपाय बताए, अनि त्यहीँ जोत दिएँ भनेर भनेको छन् क्या उनले। अनि भनेपछि नेपालमा उत्पादन गर्ने किसानहरूको पीडा के रहेछ भने किसानले टमाटर किन फ्याँक्छ, दुध किन फ्याँक्छ, तरकारी किन फ्याँक्छ भन्दाखेरि जति लागत लाग्छ त्यो मूल्य पाउँदैनन्। किनभनेदेखि भारतको आएको तरकारीले हाम्रो यहाँनिर गर्छ। त्यसपछि काङ्ग्रेसले अथवा गगनले निर्णय गर्नु पर्यो, तरकारी म नेपालमै उत्पादन गरेर खान्छु भनेर नेपाली काङ्ग्रेसलाई उसले आह्वान गर्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो सरकारले, त पहिलो ग्राह्यता तरकारी नेपाल उत्पादनलाई भनेर गर्नुहोस्, अनि नेपाली जनता खुसी हुन्छन् नि। त्यो चाहिँ निर्णय गर्न नसक्ने तपाईँले हेर्नुभयो भने यही मेरो समाजवाद किताब छ नि, यसमा मैले तपाईँलाई सुरुमै यहाँ के लेखेको छु थाहा तपाईँलाई, विवेकीकरण अभियान भन्ने छ। हेर्नुहोस्, यो विवेकीकरण अभियान भनेर 15वटा बुँदाहरू छ। यो बुँदामा दिएको छु मैले सबभन्दा राष्ट्रिय उत्पादन
रवि लामिछानेले जसरी नेपालमै उत्पादन भएको कपडा मात्रै लगाउँछु भनिरहेको थियो, त्यस्तै गर्नु पर्यो अरू नेताहरूले पनि।
खानु पनि त्यही पऱ्यो के। रवि लामिछानेको दिनचर्या खाना के कुरा छ हेर्नुहोस्, पहिले त्यहाँ हेर्नु पर्यो। खाने कुरा, लाउने कुरा, दुइटै कुरामा राष्ट्रिय कुरा गर्नु। जस्तै गाँजाको अहिले उत्पादन गरेको छ नि लुगाहरू, गाँजाको उत्पादन लगाइदिनुहोस् त लु त, नेपालमा उत्पादन भएको लुगा लगाइदिनुहोस् त, नेपालमा उत्पादन भएको लुगा जुत्ता, मेरो जुत्ता हेर्नु त तपाईँले के अरे गोल्ड स्टार जुत्ता म लगाउँछु, किनभने गोल्ड स्टार पसलमा जाने बित्तिकै मलाई आनन्द आउँछ क्या, कम्तीमा नेपालको उत्पादन हो भन्ने लाग्छ क्या। अनि म त के मान्छेले गोल्ड स्टार भन्छन्, तर म खोजी खोजी गोल्ड स्टारको विभिन्न आइटमहरू चाहिँ किनेर लगाउँछु। र मैले के गरेँ, त्यो ललितपुरमा छ नि लगन खेलबाट यसो भित्र गल्लीमा जाने बेलामा त्यो ललितपुरको बजार त्यो कृष्णनगर कृष्ण गल्लीको यतापट्टि साइडको भित्र जाँदा एउटा बाटो छ, त्यो बाटोमा पाँच त्यो जुत्ता बनाउने क्या, आफैले नयाँ जुत्ता बनाउने छाला पसलहरू छ हो, त्यहाँ गएर मैले एकपल्ट जुत्ता बनाउन लगाएँ। हेर्नुहोस्, छालाको जुत्ता, त्यो जुत्ता त्यहाँ लगाउनु पऱ्यो भनेर, किन त्यहाँको मान्छेले आफै मिहिनेत गरेर आफ्नै अगाडि बनाइदिइरहेछ त्यो परिश्रम, अनि उसको पसिना, नेपालीको पसिना चाहिँ मलाई के लाग्छ भने प्रयोग गरेछ भने गौरव लाग्छ क्या, आनन्द पनि लाग्छ। हामीले यहाँनिर तरकारी के गर्छौँ, उहाँ 5 रुपियाँ किलो पाउँछ इन्डियामा, यहाँ आउँदा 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 100 रुपियाँ किलो हुन्छ, अनि बिचको दलालहरूले खाइरहेको हुन्छ, अनि हाम्रो किसान चाहिँ मार्कामा परिरहेको हुन्छ। त्यस्तालाई रोक्नको लागि गतिविधि गर न गगन थापाजी भन्न खोजेको मैले चाहिँ। अब म त भेटघाट हुँदैन, तपाईँहरूसँग भेटघाट होला धेरै, मसँग बुढा रिसाउँछ पनि होला के अरे मान्छे होइन, तर के देख्छु भने गगनले पनि त्यो गर्नु पऱ्यो। गफ चाहिँ गऱ्यौ, राम्रै गऱ्यौ, तर त्यसलाई व्यवहारमा ल्याउन तपाईँले चाहिँ के गर्नुभएको छ भन्ने कुरा मेरो प्रश्न आयो, त्यो चाहिँ उहाँले गर्नुपर्छ।
सदनमा हिजो सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको भातृ सङ्गठन, विद्यार्थी सङ्गठन र गृहमन्त्रीको भातृ सङ्गठन, पार्टीको भातृ सङ्गठन जुधेर लडेर विद्यार्थीले इक्जाम दिन नपाउने युनिभर्सिटी विश्वविद्यालयमा के गरिरहनु भएको तपाईँहरूले? यही हो ओली तन्त्र भनेको, ओली शासन भनेको यही हो भनेर प्रश्न गरिरहनु। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ त शिक्षा क्षेत्रमा लामो समय?
होइन, उसले त डाटाबेसमा आधार गरेर कुरा गर्छ नि त। मैले सुमनालाई त भविष्यको प्रधानमन्त्री हुन सक्ने योग्यता भनेको छु, रविलाई चाहिँ मैले टिना हिरो नै भने, मलाई भन्ने अधिकार छ, मैले भनिदिएँ, गणतन्त्र छ। तर मैले अहिलेसम्म तपाईँसँग सुमनाको विरुद्धमा कहिले कुरा देख्नुभएको छ? जहिले पनि किन हुने बिरुवाको चिल्लोपात पहिले थाहा पाइन्छ क्या। एकाडेमिक डाटामा आधारित रहेर रिसर्च बेसमा संसदमा बोल्ने पहिलो कोही महिला थियो भने उनी थिएन त्यहाँनिर। उनले बोल्न थाले, मैले बल्ल संसदले राम्रो सांसद पायो, एउटा प्रदीप गिरी थिए, अहिले सुमना आएकी छन् भन्ने लाग्यो नि त मलाई। मैले त्यो भएर सुमनाको त्यति प्रशंसा गर्दैछु। त्यही उनले भनेका सबै कुरा 100% ठिक छ, तर 100% ठिक भयो कहिलेकाहीँ के हुन्छ भनेदेखि एकैपल्ट त्यसलाई चाहिँ सुन्ने, एकैपटक त्यसलाई दाब्न खोज्नुभयो भने त्यो विस्फोट हुनसक्छ। बिस्तारै बिस्तारै दाबेर किन मान्छेलाई पहिले विद्यार्थीहरूलाई फिल गराउनु पऱ्यो, यो सङ्गठन ठिक रहेनछ भने यसले त हाम्रो नै बर्बाद गर्छ भने फिल गराउनु पऱ्यो। त्यो यस्तो चाहिँ इन्भाइरोमेन्ट तयार गर्ने लाग्नु पऱ्यो। गलत भयो गलत भयो भन्ने खालको होइन। तपाईँको विद्यार्थी, तपाईँको उनीहरूले विद्यार्थी सङ्गठन खोलेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले विद्यार्थी सङ्गठन खोल्दैनौँ भन्छन्।
अनि नखोलेपछि विद्यार्थी कहाँ जान्छ? उतै जान्छ। तपाईँले के गर्नु पऱ्यो, तपाईँले पनि विद्यार्थी सङ्गठन खोल्नुहोस्, तर तपाईँको विद्यार्थी सङ्गठनले राजनीति चाहिँ गर्दैन भनेर जानु पऱ्यो क्या। गैर राजनीतिक गतिविधि गर्नको लागि त्यो विद्यार्थीहरूलाई सहयोग गर्नको लागि गैर राजनीतिक उनीहरूको एकाडेमिक कुरामा सहयोग गर्न, फर्म भर्न सहयोग गर्न, एडमिसन गर्न सहयोग गर्न, होइन, सूचनाहरू किताबहरूको उ गर्न फेसिलिटी गर्न, उनीहरूको प्र्याक्टिकलमा सहयोग गर्न, यस्तो कुरामा सहयोग गर्ने गरी राजनीति चाहिँ नगर्ने गरी विद्यार्थी सङ्गठन खोलिदिनुहोस् त। अनि त्यो गर्न थालेपछि के हुन्छ, ए यो पो राम्रो रहेछ भने त्यो पो राम्रो रहेछ, अरू विद्यार्थी सङ्गठन त झिनो भइहाल्छ नि, अनि तपाईँ त अगाडि बढिहाल्छ। तर तपाईँ त्यो नखोल्ने अनि अरूले रजाइ गरिरहेछन् नि, तपाईँले नखोल्ने अनि अरूले रजाइ तपाईँले जुन सिद्धान्त बोक्नुभयो नि खोल्नु हुँदैन भनेर, तपाईँले नखोलेर के गर्नु, कानुनमा छँदैछ, अनि अरूमा कुनै न कुनै गइहाल्छन्, तपाईँको सङ्गठनै कमजोर हुन्छ। तपाईँले विद्यार्थी बेसमा राजनीति न, नेपालको राजनीति विद्यार्थीले गरिदिएको छ पहिलेदेखि नै, पञ्चायतकालदेखि तपाईँले हेर्नुभयो भने। अनि विद्यार्थी बेसमा तपाईँले एउटा आधार तयार, सङ्गठन तयार गर्नु भएन भने त एउटा हुइमा आयो सहकारीले तपाईँलाई जिताइदियो, तर ती सब सहकारी अब भागे, अब तपाईँ जित्नुहुन्न। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गर्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।